हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। एरिस न्यू भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी एरिस र म छु, अनि निराशा चाहिँ भित्र छ, उता बा पनि भित्र हुनुहुन्छ। अनि आजको तरकारी खाना चाहिँ हामीले ब्रोइलर कुखुरा पालेको पनि धेरै नै भयो, त्यो कुखुराको चाहिँ तरकारी खाने हो आज ढेँडोसँग। 5 किलो 5.5 किलो रहेछ कुखुरा, हामीले वेट गरिसक्यौँ। कुखुरा चाहिँ यहाँ छ, म तपाईँलाई देखाउँछु। अनि ए छोरो, अनि हाम्रो चाहिँ नेवारी गुठी पूजा भएको थियो। हामीले चाहिँ तरकारी अब मासु र खसीको अनि राँगोको छोइलाहरू माछा थियो त्यो, तर पनि हाम्रो एरिसले चाहिँ त्यहाँ खाँदैन, पिरो भएर, पिरो हाले हुन्छ हल्का पिरो, अनि उसले चाहिँ पिरो कति नै खाँदैन। अनि त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ खाइरहेछौँ। उसले चाहिँ अनि खाना खाएको छैन, उसले चाहिँ तरकारी सादा खाना खान्छ। अनि त्यही भएर आज चाहिँ उसलाई चाहिँ यही ब्रोइलरको तरकारी खुवाउने हो। अब अनि स्कुल जाने टाइम पनि लगभग हुन लाग्यो, अब होमवर्क गर्छ होइन सानो, होमवर्क गर्छ। आज होमवर्क गरेर अनि खाना पकाएर खाएर अनि स्कुल पुर्याउने हो छोरालाई। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई।
चलन नसक्ने कति गरौँ म।
कुखुरा चाहिँ यहाँ छ, कति भएछ भने म देखाउँछु तपाईँलाई।
500 ग्राम हो,
5 किलो 5.5 किलो भन्दा नि हुन्छ ठ्याक्कै, यति चाहिँ भयो।
500 ग्राम। 25 किलो थियो, घटेछ।
माम खान पऱ्यो नि, माम खाँदैन छोराले।
मामै खाँदैन। छोरा छोरा सानो।
क्या दामी छ, फराकिलो एक बित्ता छ, फराकिलो ठुलो भएपछि ठ्याक्कै एक बित्ता छ। ल कस्तो मजा सलक्क छ यार। बा मैले खान्छ ए ल ल
बाबा मम्मीलाई चाहिँ नङ्गरा खुवाउने, अन्त आफू चाहिँ उयो खाने, लेग पिस खाने। छोरो कम बाठो छ, कस्तो बाक्लो है,
कस्तो बाक्लो है।
छिप्पिएर साह्रो नि होला त्यो, यो त न हातमा लाग्ला। म त यस्तो उसले जान्दै जान्दिनँ काट्नलाई नि।
यो काट्दैन बाबा, यो काट्दैन
सट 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 लाग्छ।
बाबा, यो काट्दैन, यो
कुन? ल ल
काट्दैन। ठुलो।
ल ल लेखा लेखा, आउँछु बाबा आउँछु। ल ल ल ल ल ल
ल ल छिटो छिटो गरेर फिनिस गराएछ र। रस यहीँ हालिदिन्छ है।
हुन्छ।
मलाई त यहाँ कता पानी सारेर नि, सारे
आज चाहिँ ब्रोइलरको पुरा ढेँडो खान छ। अलिकति चढाउनु पऱ्यो। अहिले यहाँ साथीहरू
पिरो अचार खुर्सानीको दियो।
के हो
ए आलु पनि छ, आलु फ्राई, आलु फ्राई
यसमा आज किरकिरा दाल के तिलको होला बाल्ला
होला। बाबुलाई भात, मैले झुक्का झुक्का खान्थेँ।
बाबुलाई
त्यो यसोमा तरकारी सेलाउनु पऱ्यो, तरकारी सेलाउँछ है भन्यो भने भात मिसाई मिसाई खाँदैन।
किन अरे
खानु भने कति दिन भइसक्यो भात
घटिछ 25 किलो छ, 24.5 रहेछ। अस्ति जजना दौडेर कस्तो राम्रो बाबु भनेको थिएँ, 25 किलो थियो।
बढ्छ, बच्चाहरू घट्ने बढ्ने हुन्छ।
भात चाहिदिनु जस्तो।
खानु त्यो चाहिँ बिस्तारै, त्यो आलु नै खानु म अलिकति हाल्छु। कस्तो मिठो थियो हिजो त, ए तपाईँलाई पऱ्यो मलाई सबै परेर कस्तो मिठो चुरुम चुरुम थियो। बाबुले कस्तो मजाले खान्थ्यो। सेतो आलुको चाहिँ मिठो हुने होइन, धेरै नपकाउनु नपर्ने है। मलाई चाहिँ खुट्टा मन पऱ्यो र, मलाई यत्रो मनपर्छ खुट्टाहरू त। हाम्रो घरमा खुट्टा खाने भने म मात्रै त हो नि, मलाई मात्रै मनपर्छ। अरूलाई मन पऱ्यो नि दिन्न म, तपाईँलाई मन पऱ्यो नि, बुवालाई मन पऱ्यो। रस भएन, रस ल्याइदिनु तरकारी अलिकति सक्यो। म भन्दा मलाई धेरै परेको नि अलिकति तरकारी थप्यो।
उयो भन्दा पुग्छ। मासु बढी भयो एकचोटि खाऊ है।
अँ, यत्रो चाहिँ मलाई पनि धेरै छ। मलाई यत्रो चाहिँ मैले बिस्तारै खाने हो। मलाई यति भए त ट्याक्क पुग्यो, अलिक धेरै भयो, अब के गर्नु, बिस्तारै खानुपर्छ। खाना चाहिँ फाल्न त के फाल्नु, आफ्नो कपाल है, आफ्नो परेर लुगामा अजारेछ, आफ्नो कपाल परेर।
र साथीहरू, हामीले खाना नै खाइसक्यौँ। मैले चाहिँ धेरै खाएँ, अलिकति खाना थोरै थपेर खाएँ। इन्दिराले चाहिँ खाँदैछ, ऊ चाहिँ बिस्तारै खान्छ। आजलाई भिडियो यहीँ इन्ड हुन्छ। हाम्रो भिडियोलाई मन पराएर सब्सक्राइबमा गएर ट्याङ्ग घन्टी छोइदिनु होला। बाई।